बालेनले नेपालमा मात्र क्रान्ति ल्याएको होइन, यो सार्क कन्ट्रीमा नि परिवर्तन आउनेवाला छ। बिस्तारै हेर्दै जानुहोस्, यो बालेनको क्रेज त्यहाँ पनि जानेवाला छ, विश्वमा पुग्नेवाला छ। नेपाललाई गोली हान्नुपर्छ चिनले, केही पनि गर्नु पर्दैन, नेपाल त्यसै सिद्धिन्छ। त्यसकारण गरेको थिएँ, अहिले धेरैभन्दा धेरै कर्मचारीहरू चाहिँ एन्जाइटी र डिप्रेसनका बिरामी भइरहेका छन्। यो देशका कर्मचारीहरूले नै सरकार बदल्थे। बालेन जस्तो कम बोल्ने र सार्वजनिक रूपमा बोल्दै नबोल्ने मान्छेले एसपीपी गर्नुहुन्छ कि तिब्बतबाट आएको कोही मान्छे यहाँ आएर शरणार्थी हुँदैन क्या नेपालमा। नेपालको नागरिक हुन्छ, यहाँको दलालहरूसँग यहाँको सिडिओहरूले त्यसलाई नागरिकता दिन्छ। र इरानसँग कुनै किसिमको सम्झौता भइहाल्यो भने पनि यो अर्थतन्त्रले, अहिले विश्वको अर्थतन्त्रले अलिकति लाइन लिनको लागि कम्तीमा 8 महिना लाग्छ। पत्रकार साथीहरू सबैलाई नमस्कार। अब आजको टपिक्स एसपिपी के भन्दै हुनुहुन्थ्यो, मलाई लाग्छ एसपिपीमा छलफल गर्ने बेला भइसकेको जस्तो चाहिँ मलाई लागेको छैन। तर सरकारले अहिले जे गर्न खोजिरहेको छ त्यो चाहिँ अलिक चमत्कारिक र जादुमय नै छ। जादु हुँदैन भन्छन्। पहिला पहिला के भनिन्थ्यो भने हामीले कल्पना पनि गरेका थिएनौँ होला कि नेपालमा तपाईँको लाइसेन्स बनेको छ, ल लिन आउनुहोस् है, अथवा हामी पुर्याइदिन्छौँ, अब केही समयपछि तपाईँकोमा ल्याइदिन्छौँ भनेको तपाईँले जिन्दगीमा कुनै कार्यालयबाट यस्तो फोन आएको सुन्नुभएको थिएन होला। अहिले सुन्न पाइन्छ यस्तो। यो एउटा अचम्मको संस्कार निर्माण भइरहेको छ। यो संस्कार त्यो बालेनको क्रेज, बालेनको शक्तिले पनि भएको हो भन्ने मलाई लाग्छ र युवा शक्ति र दुई तिहाईको शक्ति पनि हुनुपर्छ भन्ने मलाई लाग्छ। अहिले जुन पुरानो सिस्टम थियो त्यो सिस्टमलाई यो दुई तिहाईले धावा बोलिरहेको अवस्था पनि छ। अहिले कर्मचारीहरू एकदमै डिप्रेसनमा छन्। मैले हिजो मात्र एकजना साइकोलोजिस्टसँग कुरा गरेको थिएँ। अहिले धेरैभन्दा धेरै कर्मचारीहरू चाहिँ एन्जाइटी र डिप्रेसनका बिरामी भइरहेका छन् र उनीहरू उपचारको लागि आइरहेका छन् भन्ने मैले सुने। उहाँले मलाई कसरी भनेर पनि बताउनु भएको थियो। र यसमा चाहिँ के देखियो भने अहिले कर्मचारीहरू जुन पुराना कर्मचारीहरूको एउटा संस्कार थियो, सही गरिसकेपछि त्यो तलबको लागि, तलबलाई सही गरेको, जनताको सेवाको लागि म सही गरिरहेको छु भन्ने ठान्दैन थिए उनीहरू। उनीहरू ठान्थे यो सही गरिसकेपछि मलाई यहाँबाट पैसा आउनुपर्छ। तर त्यो पैसा अहिले रोकिएको छ, जुन टेबल मनीबाट र दलाल बिचौलियाहरूबाट आउने पैसा थियो त्यो रोकिएको छ। उनीहरूले अब केवल तलबमा मात्र काम गर्नुपर्ने अवस्था आएको छ। त्यो भएको कारणले यिनीहरूलाई एन्जाइटी बढेको छ अहिले र दबाब पनि छ काम गर्नुपर्ने। यति दिनभित्रमा, 7 दिनभित्रमा तिमीले त्यो फाइल गर्न सक्दैनौ भने किन गर्न सक्दिनँ भन्ने कुरा जनाएर माथि पठाउनुपर्छ भन्ने जुन दबाब सिर्जना भएको छ, यो नेपालको अहिलेको कर्मचारी जुन राणाकालीन सोचको कर्मचारी छ त्यो कर्मचारीको लागि ठुलो धक्का भएको छ। र अहिले 25% नयाँ कर्मचारीहरू ल्याउनुपर्छ डिजिटल ज्ञान भएका भन्ने कुरा पनि आएको छ। तर म त 25%ले पुग्छ जस्तो मलाई चाहिँ लाग्दैन। 40% कर्मचारीहरू कम्तीमा पनि बदल्नुपर्छ र नयाँ ल्याउनुपर्छ भन्ने मेरो मान्यता छ। ती पुरानाहरूलाई पनि अन्यायपूर्ण तरिकाले हटाउनुपर्छ भन्ने होइन, तिनीहरूलाई केही सुविधाहरू दिएर उनीहरूलाई निकाल्ने र नयाँ युवाहरू अहिले जुन जोस जाँगरका साथ काम गर्ने युवाहरू छन् ती युवाहरूलाई लिएर हामी यो देश चलाउन सकियो भने मात्र यो सरकार फेलियर हुँदैन। नत्र यिनै कर्मचारीलाई राखेर लामो समयसम्म यो सरकार टिक्छ र यो सरकारले यही स्मुथली अहिलेकै तरिकाले काम गर्न सक्छ भन्ने कुरामा मलाई विश्वास लाग्दैन। किनभने यो कर्मचारीलाई धेरै कुरा थाहा छ। पहिला हामी के भन्थ्यौँ, विदेशीले सरकार बदल्दो रहेछ यो देशमा भन्थ्यौँ हामी। होइन, यो देशका कर्मचारीहरूले नै सरकार बदल्थे। यिनीहरू सरकार बदलेको बदलै गरेपछि यिनीहरूका नीतिहरू यिनीहरूले आफ्नो तरिकाले काम गर्न पाउँथे र त्यो कारणले गर्दाखेरि यिनीहरूले सरकार बदल्नमा यिनीहरू लागिरहन्थे। यो पछिल्लो सरकार बदल्न, योभन्दा अगाडिका सरकारहरू बदल्न र 16 पटकसम्म सरकार बदलिनुको मुख्य कारणमा यहाँको कर्मचारी तन्त्रको पनि ठुलो हात छ भन्ने कुरा हामीले बिर्सनु हुँदैन। र अहिलेसम्म यो देशमा जुन सफल प्रधानमन्त्री हुनुपर्थ्यो, काम गर्न खोज्ने केही प्रधानमन्त्रीहरू थिए, तिनीहरूले काम गर्न नसक्नुको प्रमुख कारण पनि यो कर्मचारी तन्त्र हो, यो ब्युरोक्रेसी हो। यो देशमा अहिलेसम्म डेमोक्रेसी क्या भनेर हामी भनिराखेका थियौँ, होइन, यो ब्युरोक्रेसी, यो कर्मचारी नोकरशाही तन्त्र थियो। यो देशमा नोकरहरूले मालिकहरूमाथि शासन गरिरहेका थिए, भनेको जनतामाथि शासन गरिरहेका थिए। त्यो कारणले गर्दाखेरि यिनीहरूले आफ्नो लागि, अहिले तपाईँले सुनि पनि राख्नु भएको छ, त्यो एउटा 1200 रुपियाँको गन बा, त्यो सम्झिनुहोस् एकपटक, त्यो कोरोनाको समयमा 1200 रुपियाँको त्यो फिभर जाँच्ने गन 15,000मा बेचिरहेको थियो जगदम्बाको मालिक, जगदम्बा जस्तो कम्पनीको मालिक त्यसरी दलाली गर्यो। त्यो पनि कस्तो रहेछ भरे पछि गन हान्ने बेलामा थाहा भयो, जसको पनि एउटै खालको मापन गरिरहेको त्यो गनले के हो त भनेर पछि अनुसन्धान गर्दाखेरि त्यो गन त माटोको तापक्रम जाँच्ने, टेम्परेचर जाँच्ने खालको गन चाहिँ उसले लिएर आएको रहेछ। त्यसरी यो देशका मान्छेलाई ब्रह्मलुट गरिरहेका थिए। कोरोना कालमा जब जब यो देशमा अप्ठ्यारो पर्थ्यो, एउटा विपत्तिको अवस्था आउँथ्यो, यिनीहरू देशभरि लुटमार चलाउँथे। यिनीहरू प्रहरी मिल्थे, सिडिओहरू मिल्थ्यो र देशभरि यिनीहरू मिलेर लुट्थे। म त्यो बेला कालापानी, लिम्पियाधुरा र लिपुलेको समस्या पनि थियो त्यो बेला, र कोरोनाको समय पनि थियो। त्यो बेला म धनकुटा प्रदर्शनको लागि गइरहेको थिएँ। राति फर्किने बेलामा म त्यहाँ थुनिएँ पनि भेडेटारमा, हाम्रो टिमलाई नै त्यहाँ थुने तिनीहरूले। राति फर्केर आउँदाखेरि 8 बजेदेखि आउन नपाउने भनेर 3टा जिल्लाका सिडिओहरू मिलेर त्यो रोके, गाडी रोक्ने र ती तरकारीका गाडीहरू जति पनि नाइट गाडीहरू छन् ती त 8 बजे नै त्यहाँ आइपुग्ने, राति जानुपर्ने र त्यो सबैसँग पैसा उठाएर खाइरहेका थिए तिनीहरू। र देशमा अप्ठ्यारो परेको बेला यिनीहरूले यसरी लुटिरहेका थिए। र यो कर्मचारी तन्त्रलाई अब डन्डा चलाउने यही सरकारले हो। फ्युचरमा के हुन्छ म भन्न सक्दिनँ। अहिले 5 वर्षभित्रमा हामीले सिस्टम बसाउन सकेनौँ र यो कर्मचारी तन्त्रलाई सुधार्न सकेनौँ भने यो देश सुध्रिनेवाला छैन। र प्रहरी पनि त्यस्तै भ्रष्ट छ। फेरि प्रहरीलाई यो दुधले धोएको यो सुदन गुरुङका पछि पछि लागेर यिनीहरूले एकदम राम्रो काम गरिरहेका थिए हिजो भन्ने भ्रममा नपर्नुहोस्। यिनीहरू पनि उस्तै थिए, भ्रष्ट थिए। यहाँका प्रहरी र यहाँका कर्मचारीहरू एकदमै भ्रष्ट थिए। यो कुरा हामीले बिर्सनु हुँदैन। त्यसकारण कर्मचारी सुधार्नमा यो सरकारले पहिलो, र यिनीहरूलाई म त के भन्छु भने यिनीहरूलाई 9 बजेदेखि अफिस आउने भनेको छ, यिनीहरूलाई 8:30 बजे नै बोलाउनुपर्छ। 8:30 बजे बोलाएर आधी घन्टा यिनीहरूलाई नैतिक चरित्र, नैतिक शिक्षाको ज्ञान दिनुपर्छ। यिनीहरूलाई राम्रा राम्रा सद्गुरुहरू ल्याउनुपर्छ, राम्रा राम्रा नैतिकवान मानिसहरू, आचरणवान मानिसहरूलाई ल्याएर यिनीहरूलाई आधी घन्टा तालिम दिनुपर्छ, नैतिकताको तालिम दिनुपर्छ। यो बर्मामा थियो, पहिला गरेका थिए। त्यसकारण यो सब गर्न सकिएन भने हामीले अहिले गर्छु भनेको जुन जोसका जाँगरका साथ यो सरकारले नीतिहरू ल्याइरहेको छ, त्यो नीतिहरू यिनीहरूले सफल हुन दिँदैन। अहिले सरकारका अहिले पछिल्लो कुरा के आयो भने एसपिपी गर्दैन अरे यो सरकारले भनेर हल्ला फिजाइरहेको छ। मलाई लाग्छ बालेन जस्तो कम बोल्ने र सार्वजनिक रूपमा बोल्दै नबोल्ने मान्छेले एसपिपी गर्नुहुन्छ कि गर्नु हुँदैन भनेर मिडियामा बोले भनेर भ्रममा पर्नु बेकार छ। उनले त्यो भन्नेवाला छैनन्, त्यो हुँदैन। एसपिपी हाम्रो लागि खतरा पनि छ। फेरि म यो चाहिँ स्पष्ट रूपमा बताउन चाहन्छु तपाईँहरूलाई, हामी नन एलआई भनिरहँदाखेरि हिजो त इन्डिया र चाइना थियो, नन एलआई भनिदियो, दुईटैप्रति उनीहरूका इन्ट्रेस्टमा हामीले रुचि राखिदियो, उनीहरू जे चाहन्छन् त्यो गरिदियो थियो। तर अमेरिका यहाँ घुसिसकेपछि सजिलो छैन। जब अमेरिका घुस्छ भनेपछि अब तपाईँ के को लागि घुस्दैछ अहिले यो बुझ्न चाहिँ हामीले सबैभन्दा प्रमुख कुरा यो बुझ्न जरुरी छ। तपाईँले मिडल इस्टमा देखिराख्नु भएको छ, अहिले इरान र युएसए इजरायलको जुन युद्ध छ त्यो युद्धबाट विश्वको अर्थतन्त्र डाँबाडोल भइरहेको छ। यो नेपालमा पनि हुनेवाला छ, यो नेपालमा पनि हुनेवाला छ। र त्यो युद्ध अब नाकाबन्दीलाई अहिले त अब अमेरिकाले नै नाकाबन्दी इरानलाई लायो भनेको छ, तर हिजो चिनको जहाजहरू दुईवटा जहाजलाई रोक्ने उसले हिम्मत गरेको छैन, दुबई कताबाट आएको जहाज हो भनेर उसले नरोकेको भनेको छ, उसले रोक्ने ल्याकत छैन। अब अमेरिकाको शक्ति विश्वमा क्षीण हुँदै जाँदैछ, यो कुरा बुझ्न जरुरी छ। अहिले शक्तिशाली छ अमेरिका, फेरि छैन होइन, अहिले नजरअन्दाज गर्न मिल्दैन, यो पावरफुल हो। तर अब रुस र चीन एक ठाउँ आइसकेपछि उसलाई पनि, उसले जुन इरानलाई घेरेर राखेको छ आफ्ना जहाजहरूले, र त्यहाँ त्योभन्दा पर जब चीन र रुसहरू पुग्न थालिसकेपछि अब ऊ हल्लिनेवाला छ र अहिले सम्झौता गर्ने भनेर फेरि पनि सम्झौताको कुरा भइराखेको छ। त्यसको असर यो सम्झौता भइहाल्यो भने पनि, यदि इरानसँग कुनै किसिमको सम्झौता भइहाल्यो भने पनि यो अर्थतन्त्रले, अहिले विश्वको अर्थतन्त्रले अलिकति लाइन लिनको लागि कम्तीमा 8 महिना लाग्छ। पुरानो जुन तेलको रिजर्भेसन छ उनीहरूले राखेको त्यो सकिसकेको छ र त्यो फुलफिल गर्नलाई र यसलाई स्मुथली चलाउनको लागि अझै 8 महिना अरू हामीले धैर्य धारण गर्नुपर्नेछ। त्यसकारण यसको असर नेपालमा पनि पर्नेवाला छ र नेपालमा पर्दैछ यसको असर भने सरकारले के गर्दैछ यतापट्टि यो पनि ध्यान दिन जरुरी छ। हामीले अब आउने यो सरकारको अर्थमन्त्रीले अब आउने बजेटमा पेट्रोललाई फोकस नगरोस्, डिजललाई फोकस नगरोस्, इभी गाडीहरूलाई फोकस गर्न अत्यन्तै जरुरी छ हामीले। र ठुला यो लङ रुटका गाडीहरू पनि अब इभी अथवा बिजुलीबाट चल्ने हामीले यो नयाँ प्रविधि अब देशभरि नै लागू गर्नुपर्छ। यो गर्न सकेनौँ भने भोलिका दिनमा हामीलाई अप्ठ्यारो पर्दै जाने कुरामा कुनै दुविधा छैन, अप्ठ्यारो पर्ने स्थिति छ। त्यसकारण हाम्रा ग्यासहरू दैलेखमा बनेको, दैलेखमा छ अरे ग्यास भनिएको छ भने त्यो के हो, त्यसको खोजी गर्नु पर्यो। चीन, अमेरिका, भारत भनेर बसेर हुँदैन। अब अहिले त केसम्म हल्ला फिजाइरहेको छन् भने त्यहाँको ग्यास त हामीले ल्याउनै गर्न सकिँदैन अरे, किन अरे भनेर मैले सोधेको, उता इन्डियाले खन्न दिँदैन अरे, त्यहाँ खनिसकेपछि त इन्डियाको तेल पनि यता बगेर आउँछ अरे भनेर यस्ता हावादारी कुरा अस्ति इराकमा सद्दाम हुसेनले कुवेतमा भनेको जस्तो हावादारी कुरा गरिरहेका छन्। कुवेतलाई इराकले तँ यहाँ नखन, यो कुवा नखन भनेर उसले आफ्ना छेउछाउका कुवाहरू उसको कुवेतका खन्न दिइराखेको थिएन। किन अरे भन्दाखेरि उसको जम्मै तेल बगेर गयो अरे उतापट्टि। अब यसरी अन्धविश्वासी कुराहरू गरेर हामीलाई भ्रम पार्न सकिन्छ। त्यसकारण हामीले यी सबै कुराहरूमा अलिकति ध्यान दिन जरुरी छ। र प्रमुख कुरा भनेको अहिले के पनि आइरहेको छ भने हाम्रो कूटनीतिको कुरा, डिप्लोमेसीको कुरा अति ध्यान दिनुपर्ने अवस्था अहिले सिर्जना भएको छ। अब इन्डियासँगको हाम्रो सम्बन्ध, हामी एउटा स्मल स्टेट भएको कारणले हामीले लिपुलेख, कालापानी, लिम्पियाधुराको दावा हिजो जुन रूपमा गऱ्यौँ, सार्वजनिक रूपमा जनतामा गएर, अनि हामी निकै ठुलो शक्ति हौँ, एउटा मिलिटरी पावर हाम्रो राम्रो छ, इकोनोमी पावर राम्रो छ भने जसरी ओलीज्यूले एकदम एग्रेसिभ तरिकाले जुन रूपमा राख्नुभयो, त्यो पनि अलिकति हाम्रो कमजोरी हो भन्ने मलाई लाग्छ। हामीले इन्डिया र चाइनासँग अथवा ठुला कन्ट्रीहरूसँग हामी जस्तो स्मल स्टेटले कारोबार गर्दाखेरि हामीले सफ्ट पावर डिप्लोमेसीको युज गरेकै हुनुपर्छ, यो जरुरी छ। किनभने यदि हामीले अब त्यो जुन बाटो रुट बनिरहेको छ, अहिले लिपुलेखमा जुन रुट बनिरहेको छ, त्यो रुटबाट यदि चीन र इन्डियाले व्यापार सुरु गर्यो भने हाम्रो अर्थतन्त्रमा ठुलो घाटा लाग्नेवाला छ। अहिले जुन धार्मिक पर्यटकहरूको कुरा छ र ट्रेडको कुराहरू पनि भोलिका दिनमा चीनसँगको कुराहरू छ, ती कुराले हामीलाई एकदमै घाटा लाग्नेवाला छ। अब त्यसलाई कसरी समाधान गर्ने त? त्यसलाई हामी एग्रेसिभली जान पनि सक्दैनौँ। हामीले अब अस्ति केही विद्वानहरू त के भनिराख्नु भएको छ भने हामीले संयुक्त राष्ट्रसङ्घमा जानुपर्छ, हामीले अन्तर्राष्ट्रिय कानुनको प्रयोग गर्नुपर्छ, हामी सक्छौँ भनेको छ। त्यो एकदमै भ्रमपूर्ण कुरा हुन्छ। किनभने हामीले अहिले अझ ठुला शक्ति, यति ठुलो मिलिटरी पावर, यति ठुलो इकोनोमिक पावर भएका इन्डिया र चाइनालाई हामीले रुष्ट बनाउन सक्दैनौँ। यदि हामी युएनमा गयौँ भने के हुन्छ भन्दा उनीहरू अझै हामीसँग रिसाउने हुन्छ, चीन पनि हामीलाई मन नपराउन सक्छ। त्यो कारणले गर्दाखेरि हामीले त्यो बाटोमा हामी कसरी एकदम सफ्ट खालको डिप्लोमेसी, सफ्ट पावर डिप्लोमेसी कसरी युज गर्ने, जोसेफ नेले भनेका पनि छन्। जोसेफ नेले के भनेका थिए भने सफ्ट हामी जस्तो एउटा स्मल कन्ट्रीले अथवा संसारभरिका कुनै पनि स्मल देश राष्ट्र स्टेटहरूले सफ्ट पावर डिप्लोमेसी युज गरेको हुनुपर्छ। हामीले अहिले उनीहरूको मन कसरी जित्ने, हामीले सक्दैनौँ। मिलिटरी प्रयोग गरेर, इकोनोमिक पावर युज गरेर हामी उनीहरूलाई केही पनि गर्न सक्दैनौँ। त्यो कारणले हामीले सफ्ट पावर डिप्लोमेसीको युज गर्नुपर्छ र त्यसको लागि हामीले गर्नुपर्ने अहिलेको प्रमुख काम भनेको के हो त सफ्ट पावर डिप्लोमेसी भनेर ध्यान दिन जरुरी छ। हामीले हाम्रा संस्कृतिका कुराहरू, हाम्रा धर्मका कुराहरू, हाम्रा हिमाल पहाडका, हाम्रा भाषाका कुराहरू, उनीहरूसँग भोजपुरी मैथिली भाषाका कुराहरू, यी सबै कुराहरूले हामीले इन्डियासँगको सम्बन्धहरूलाई राम्रो बनाउनुपर्छ र त्यहाँका जनताहरूमा नेपालको भूमि त्यो बाटो, अहिले केही मानिसहरूले त इन्डियाबाट भिडियो पनि बनाउन थालेका छन्, नेपालको एउटा सानो देशको त्यो करिडोर हामीले लिनु हुँदैन, उसँग मिलेर जानुपर्छ भन्ने कुरा गर्न थालेका छन्। त्यसको लागि प्रेरित गर्नुपर्छ इन्डियालाई। र इन्डियामा सधैँ यही सरकार यस्तै खालको एउटा रूढिग्रस्त अन्धविश्वासी सरकार रहन्छ भन्ने छैन। हामीले यसलाई लङ टर्ममा हेर्नुपर्छ, अहिलेको अहिले पाइहालौँ भन्ने छैन। हामीले आफ्ना प्रस्तावहरू पेश गर्दाखेरि पनि कमर्सियल हिसाबमा, हामीलाई बेनिफिट हुने हिसाबमा हामीले त्यसलाई प्रयोग गर्नुपर्छ। यदि त्यो ठाउँबाट व्यापार हुन्छ भने, त्यो ठाउँ त्यो बाटो भएर व्यापार हुन्छ भने हामीले उनीहरूलाई सम्झाउनुपर्छ, चीन र भारतलाई, हामीले पनि त्यहाँबाट बेनिफिट पाउनुपर्छ भनेर उनीहरूलाई हामीले कस्टमका कुराहरू त्यहाँबाट हामीले गराउन सक्छौँ र संयुक्त कस्टमका कुराहरू ल्याउन सक्छौँ। केही कुराहरू गरेर उनीहरूसँग अलि सफ्ट किसिमले हामी आफ्ना कुराहरू अगाडि लिएर जान सकिन्छ र त्यो गऱ्यौँ भने बिस्तारै बिस्तारै उनीहरूबाट हामीहरूले लिनुपर्ने फाइदा सबै लिन सकिन्छ भन्ने मलाई लाग्छ। हामी एग्रेसिभली अब जान सक्दैनौँ। र अहिले सफ्ट पावर डिप्लोमेसीमा के भइरहेको छ भने बालेन प्रधानमन्त्री बनिसकेपछि एउटा राजनीति पनि हो सफ्ट पावर डिप्लोमेसीको। राजनीतिले पनि के गरेको छ भने अहिले इन्डियामा नै हामीप्रति सहानुभूतिपूर्ण मत छ पुरा इन्डियन जनताहरूको कि बालेन प्रधानमन्त्री यस्तो प्रधानमन्त्री भयो, युवा प्रधानमन्त्री भयो, हाम्रोमा त 70 वर्षको बुढो मोदी छ भनेर उनीहरू पनि गराइराखेका छन्। र यो बालेनले नेपालमा मात्र क्रान्ति ल्याएको होइन। तपाईँ हेर्नुहोस्, बालेनले नेपालमा मात्र क्रान्ति ल्याएको होइन, यो सार्क कन्ट्रीमा नि परिवर्तन आउनेवाला छ, बिस्तारै हेर्दै जानुहोस्। किनभने यो किन देखिन्छ भने बङ्गलादेशमा पनि यो मत आउन थालिसकेको छ। फेरि पनि युवाहरूले देश चलाउनुपर्छ भन्ने मत अहिले बङ्गलादेशमा आउन थालेको छ। इन्डियामा पनि यही मत छ। तपाईँले अस्ति देख्नुभयो होला त्यो राहुल गान्धीलाई युवा हुइन्जेल उडाएको उडाइ गरे त्यो इन्डियनहरूले, सधैँ हाँसी मजाकको पात्र बनाइरहे। त्यहाँ त्यो खालको कल्चर एउटा सेटअपै कस्तो छ इन्डियाको माइन्डसेट भने एउटा बुढो नेता दारी पालेको, अहिले त मोदीले दारी पनि पालेको छैन, पहिला त चिटिक्क काट्थे, बुढो एउटा ऋषिमुनि जस्तो भ्रम छर्ने खालको प्रधानमन्त्रीको भ्रम दिइरहेका छन् उनीहरूले धार्मिकताको। त्यसकारण इन्डियामा पनि परिवर्तन आउनेवाला छ, श्रीलङ्कामा पनि परिवर्तन आउनेवाला छ। यो बालेनको क्रेज त्यहाँ पनि जानेवाला छ, विश्वमा पुग्नेवाला छ। त्यसकारण हामीले यो जे चिज प्राप्त गरेका छौँ, यो सरकार यो दुई तिहाईको बहुमत गर्न सक्ने गरी हामीले अगाडि बढ्नुपर्छ। र आज मात्र हाम्रा यहाँ केही बिचौलिया दलालहरू छन्। बिचौलिया दलालहरू, अब यो कठोर शब्द हुन्छ, ती दलालहरू खालि चिनलाई जिस्क्याउन खोज्छन्। त्यहाँ तिब्बतबाट आएको कोही मान्छे यहाँ आएर शरणार्थी हुँदैन क्या नेपालमा, नेपालको नागरिक हुन्छ। यहाँको दलालहरूसँग यहाँको सिडिओहरूले त्यसलाई नागरिकता दिन्छ र यहाँ शरणार्थी हुँदैन, त्यो नागरिक भएर बसिराखेको छ। यो हेर्छ कि हेर्दैन चिनले? यो सबै कुरामा ध्यान दिएको त हुन्छ, उसले पक्का पनि दिएको छ। र हामीले अहिले सुदन गुरुङजीसँग हिजो मात्र हाम्रो चिनिया राजदूत चाङ माओमिङले भेट गर्नुभयो र उहाँले कडाइका साथ भन्नुभएको छ, तिमी त्यो शपथमा, त्यो धर्मशालामा हुने शपथमा, त्यो दलाई लामाको शपथमा तिम्रा मान्छे पठाउँदैछौ अरे भनेर उनले कडाइका साथ भनेका छन्। हुनसक्छ यहाँका कर्मचारीहरूले भित्रभित्रै त्यस्तो खालको योजना बनाइरहेको पनि हुनसक्छ। सरकारको आँखा छलेर पनि गर्छ यहाँको भ्रष्ट कर्मचारीले, यहाँको सम्बन्ध बिगार्नको लागि त्यो गर्छन् यिनीहरूले, यी दलालहरूले पैसा खाएको छन्। अब तपाईँले एउटा एभरेस्ट के भन्ने एउटा लोकनृत्य गर्ने संसारभरिका भनेर ल्याएर ताइवानको झन्डा फहराइदियो। हेर्नुहोस्, ताइवानको झन्डा फहराएर उसले, हामी चाइनालाई जिस्काउने अवस्थामा छैनौँ। चाइनालाई जिस्कायौँ भने एउटा गोली पनि नपड्काइकन मिडल इस्टमा एउटा गोली नहानिकन अमेरिकालाई हराएको छ चिनले, तपाईँ हामीले देखेका छौँ। त्यसकारण नेपाललाई छुनुपर्छ, नेपाललाई गोली हान्नुपर्छ चिनले, केही पनि गर्नु पर्दैन, नेपाल त्यसै सिद्धिन्छ। त्यसकारण अहिलेसम्म हामीले के बुझ्नुपर्छ भने चिन हामीप्रति लोयल छ, यो भारत हामीप्रति लोयल भएको कारणले हाम्रो स्वतन्त्रता, यो बफर जोनलाई बफर जोनकै रूपमा हामीले विकास गरेर लिएर जानुपर्छ। हामीले सिङ्गापुरको मोडलबाट सोच्नुपर्छ। सिङ्गापुरको मोडल, साना कन्ट्रीहरूमा साना देशहरूले के गरिरहेका छन्, कसरी आफूलाई सर्भाइभ गरेका छन्, त्यो कुरा हामीले हेर्नुपर्छ। र अहिलेको डिप्लोमेसी युज गर्दाखेरि त्यो किसिमले यो सरकारले आफ्ना नीतिहरू अगाडि बढाउनुपर्छ र नजानिदो तरिकाले अर्काको मन जित्ने कला डिप्लोमेसी भएको कारणले हामीले यो सफ्ट पावर डिप्लोमेसीलाई अलिक बढी रूपमा प्रयोग गर्न सक्यौँ भने भोलिका दिनमा अझ राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अर्को, अहिले सरकारले एउटा 18वटा आफ्ना नीतिहरू सबै पार्टीहरूका घोषणापत्रको आधारमा बनाएको भनेर ल्याएको छ। उसले डिजिटल इकोनोमीको कुरा ल्याएको छ। यो डिजिटल इकोनोमीले हामीलाई बचाउन सक्छ र यसमा ओरेन्ज इकोनोमी मिक्स गर्नुपर्छ। हुन त डिजिटल इकोनोमीकै छाताभित्रै ओरेन्ज इकोनोमी पनि पर्छ, तर ओरेन्ज इकोनोमीलाई पनि हामीले अलिकति नयाँ तरिकाले यो सरकारले हेरोस् भन्ने म चाहन्छु। नेपालका साहित्य कला किताबहरू, नेपालका साहित्यिक किताबहरू अमेरिकामा इङ्ग्लिसमा ट्रान्सलेट भएर जानु पर्यो, यहाँका राम्रा राम्रा लिएर हाम्रो संस्कृति। अब इन्डियामा हिन्दीमा हामीले हाम्रो यो साझा प्रकाशनले एउटा शाखा, राम्रो शाखा इन्डियामा पनि खोलोस्, सम्भव सकिन्छ भने अमेरिकामा दूतावास मार्फत अमेरिकामा खोलोस्, संसारभरि हाम्रा साहित्यहरू जाउन्। यो ओरेन्ज इकोनोमीमा पनि हामीले अलिकता बल गरौँ। हाम्रा लोक नृत्यहरू, हामीले जब लोक नृत्यलाई हामी एउटा क्रिएटिभ पावर बनेको ओरेन्ज इकोनोमी भयो, क्रिएटिभिटी युज गर्ने, र त्यसलाई जब प्रविधिमा लगिन्छ त्यो डिजिटल इकोनोमी बन्छ। हाम्रा लोकनृत्यहरूलाई हामीले युट्युबमा हालिसकेपछि त्यो डिजिटल इकोनोमी बन्छ। र अहिले जुन सरकारले नीति ल्याएको छ त्यसलाई यो पनि थपियोस्। हुन त यसलाई उसले सोचेरै ल्याएको छ, किनभने डिजिटल इकोनोमी भनेर उसले छाता कुराहरू गरेको छ र ओरेन्ज इकोनोमीलाई फोकस गरोस् भन्ने मैले चाहन्छु र हाइड्रो पावरलाई विशेष फोकस गरोस्। यो 10 वर्षको उनीहरूले जुन प्लानिङ गरेको छ, 5 वर्षमा के गर्न सकिन्छ त्यो छिटो गर्ने कुराहरू गरियोस् र 5 वर्षमै केही रिजल्टहरू आउन् र भोलि हामीले खाना पकाउनु पर्यो भने ग्यास पर्खिनु नपरोस्, हाम्रो बिजुली नै सस्तो होस्। त्यसकारण यी कामहरूमा सरकारले जुन तीव्रताका साथ सोच राखिरहेको छ, उसले मोडल दिइरहेको छ, त्यो मोडल हेर्दाखेरि मलाई एकदमै आशा जागेको छ। र एउटा सबैभन्दा ठुलो कुरा के हो भने जनतामा विश्वास भएको छ। अहिले हिजोको जस्तो अवस्था छैन, हुन्छ भन्ने जनतालाई विश्वास छ। अब कर्मचारीहरूले मेरो काम कसरी गर्दो रहेनछ हेरौँ म भन्ने खालको त्यो भावना जनतामा आएको छ। जनता भनेको मालिक हो भन्ने भावना अब देखिँदैछ। त्यसकारण यो सरकारले गर्न खोजेका धेरै कामहरूलाई हामीले सपोर्ट समर्थन अहिले दिएरै अगाडि बढ्दा राम्रो हुन्छ। अब यहाँ सुनका कुरा के का कुरा गरेर सरकारका मानिसहरूलाई जिस्क्याउन खोजिरहेको देखिन्छ। आजभोलि अब युट्युबबाट 1-2 करोड कमायो भन्दाखेरि यहाँ के किन भएको जस्तो, कहाँबाट युट्युबबाट, त्यो कहिल्यै युट्युबमा अर्काको युट्युब हेर्नेले त कहिले कमाउँछ त? फेसबुकमा अर्काको फेसबुक स्क्रोलिङ गर्दा हेर्नेले त कमाउने होइन नि त, त्यो त काम गर्नेले पो कमाउँछ त। त्यस कारण यहाँ 1 करोड 2 करोड कमाउने धेरै छन् यो देशमा युट्युब र यो सामाजिक सञ्जालहरू फेसबुकहरूबाट। यो ठुलो कुरा होइन। त्यसकारण त्यो नबुझेका ती बुढा नेताहरू, यी प्रतिपक्षका नेताहरू, यिनीहरूलाई त थाहा छैन कसरी आउँछ पैसै थाहा छैन यिनीहरूलाई, एकैचोटि बन्द गरिदियो भन्ने छ। त्यस कारण यिनीहरूले थाहा नपाएर बोलिरहेका छन्। पैसा आउँछ, कुनै ठुलो कुरा होइन। त्यसकारण हामीले जिस्काइ अनि सुनको कुरा ल्याइरहेका छन्। अब विकासको कुरा गर्दाखेरि व्यापारिक माइन्डले के गर्छ त? अब अहिले मैले के गर्छु त? 100-200 तोला सुन मसँग आफूसँग छैन त। म जुन बेला सुनको भाउ घटेको छ त्यो बेला सुन किन्छु नि, म व्यापारी हो भने त। जुन बेला जग्गाको भाउ घटेको छ त म जग्गा किन्न जान्छु नि त, म व्यापारी हो। अनि मसँग यति जग्गा छ, तँसँग यति सुन छ भनेर हुन्छ भने जुन बेला मलाई क्यास सेयर खेल्दाखेरि फाइदा छ, अब अहिले सेयरको भाउ घट्दैछ, अब सेयरको भाउ घटेर नेप्से 2400मा आउँछ भनेको मैले नआउला जस्तो त देखिँदैछ। नेप्से 2400मा आएको म पनि किन्थेँ 4-5 करोडको सेयर त अहिले भर्खरै। त्यसकारण कुन बेला कुन पैसा कहाँ हाल्ने भन्ने कुरा त त्यो एउटा व्यापारिक माइन्डले त थाहा पाएको हुन्छ नि। धनी हुनु अपराध हो यो देशमा जस्तो गरिन्छ। सुदनसँग यति पैसा थियो, उसँग यति पैसा थियो, उनीहरूले अगाडि राख्दाखेरि अपराधीकरण गरिन्छ। धनी हुनु, पैसा कमाउनु अपराध गर्नु हो र? होइन होला नि त। त्यसकारण पैसा कमाएको नेता चाहिन्छ, गरिब कङ्गाली नेताले मात्रै हुँदैन। हो, ऊ उठेर आउँछ भने उसले आफ्नो देखाउनुपर्छ, चप्पल छ भने मेरोसँग चप्पल छ भन्नुपर्छ। छाता र ढ्याङ्ग्रो एउटा बोकेर पहिला बाकस बोकेर हाम्रो कृष्णप्रसाद भट्टराई हिँड्नु भएको थियो, उहाँले सुन त देखाउनु भएन त्यो बेला, जे छ त्यही देखाउनु भयो, छैन त छैन। त्यसकारण कोही धनी मानिस नेता भयो भने त्यो धनी मानिस नेता भयो भनेर त्यसलाई जिस्क्याउनु भनेको चाहिँ हामी धनी हुन चाहँदैनौँ भन्ने पनि हो। माइन्डसेट के छ हाम्रो भन्दाखेरि हामी गरिब नै रहन खोजिरहेका छौँ कि गरिबको महिमा मण्डन गरिरहेका छौँ हामी। जो गरिब छ चप्पल लाएर हिँड्छ एउटा नेता चप्पल लाएर ऊ हर्कजी चप्पल लाएर भारी बोक्नुभयो भने उहाँको हाई हाई गरिरहेको छ मान्छेले। चप्पल लाएर भारी बोक्दाखेरि चाहिँ हाई हाई हुने हो कि पैसा कमाउँदा चाहिँ हाई हाई हुने हो? गरिब कङ्गाल हुँदा हाई हाई हुने हो कि पैसा कमाएर इमान्दार तरिकाले पैसा कमाउँदा त्यसको हाई हाई गर्नुपर्ने हो? यो कुरा पनि विचार गर्न जरुरी छ। त्यसकारण गरिबलाई घृणा गर्ने होइन। अब यो सरकारले नीति ल्याउँदाखेरि पहिला कुरा पुराना सरकारहरू किन गए भन्दा हामीले बाटो बनायौँ, हामीले धरहरा बनायौँ, हामीले के बनायौँ भन्थे उनीहरू। जनता के चाहन्छ भन्दा घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, सुरक्षा, रोजगारी र सम्मान चाहन्छ। यो कुरा भइसकेपछि तपाईँ के के गर्नुहुन्छ त्यो तपाईँले पनि आरामले गरे हुन्छ, त्यो दिन्छ उसले सरकार चलाउन, नभए तपाईँलाई पनि फ्याँक्छ। एउटा यो देशका नागरिकलाई सम्मान मिलेन, तपाईँले दलित भनेर हेप्नुभयो, मधेसी भनेर हेप्नुभयो, फला थारू भनेर हेप्नुभयो, वादी भनेर हेप्नुभयो, त्यो किसिमको सिस्टम देशमा बनाएर राखियो भने त्यो सिस्टम त ढल्छ, जानुपर्छ, त्यो सिस्टम त एक दिन त त्यो निस्किन्छ। त्यस कारणले गर्दाखेरि बुझ्नुपर्ने कुरा के हो भने सिस्टममा हामीले यो सिस्टम जुन अहिलेको सिस्टम छ यो खालि पुरातन रूढिवादी कुराहरूलाई पक्ष पोषण गर्ने खालको सिस्टम छ। यो सिस्टमबाट हामीले मुक्ति पाउनुपर्छ र नयाँ खालको सिस्टम, धनी हुने, डिजिटल्ली कुराहरू युज गर्ने र विश्वमा हामी यहाँ बसी बसी पैसा कमाउन सक्छौँ। मेरा भाइ बहिनीहरू धेरै छन् अहिले अमेरिकाको सफ्टवेयर यहाँ बसेर बनाइरहेका छन्, अमेरिकाको काम यहाँ बसेर गरिरहेका छन् ल्यापटप एउटा बोकेर, भनेपछि पैसा कमाइरहेका छन् 8-10 लाख रुपियाँ महिनामा। त्यसकारण यो प्रविधिलाई हामीले अलिकति यो सरकारले युवाहरूलाई यतापट्टि लगाइदियो भने त्यो धेरै राम्रो हुनसक्छ। र अर्को एउटा कुरा यो सरकारले गर्न लागेको मलाई के मन पर्यो भने मैले बार बार भनिरहेको थिएँ सरकारी स्कुलहरूलाई राम्रो बनाउन जरुरी छ। 7वटा प्रदेशमा मैले धेरैचोटि भने 7 प्रदेशमा पहिला नमुना स्कुलहरू, यो दरबार हाई स्कुल जस्ता स्कुलहरू बनाएर देखाउनुपर्छ र अन्तर्राष्ट्रिय स्तरका सातै प्रदेशमा लाइब्रेरीहरू हुनुपर्छ। यो सभ्यता हो लाइब्रेरी भनेको। अहिलेको जमानामा कसले किताब पढ्छ भनेर यहाँ मजाक गर्छन्, किताब पढ्नेहरूको मजाक बनाउँछन्।
यो होइन, हाम्रो सभ्यता हो। तपाईँको घरमा, तपाईँको सिटिङ हलमा जाँदाखेरि मैले एउटा दराजमा तपाईँको किताब देखेँ भने तपाईँप्रतिको दृष्टिकोणै मेरो फरक हुन्छ, तपाईँलाई हेर्ने दृष्टिकोणै मेरो फरक पर्छ। तर त्यही र्याकमा मैले रक्सीका बोतल देखेँ भने तपाईँलाई हेर्ने दृष्टिकोण त अर्को हुन्छ। एउटा पसले बिक्री भएन भनेर लुडो खेलेर बसिराखेको छ, तर अर्को पसले बिक्री नभए पनि किताब पढेर बसिरहेको छ भने तपाईँलाई कुन पसलेले आकर्षित गर्छ? पक्का पनि तपाईँलाई त्यो किताब पढिरहेको युवकले आकर्षित गर्छ, त्यो पसलेले आकर्षित गर्छ। त्यो सभ्यता हो। त्यसकारण बुकमा जुन सरकारले नीति ल्याएको छ, ल्याउँछु भनेको छ, सातवटै प्रदेशमा विश्वस्तरका लाइब्रेरीहरू बनाउने, यो पनि गरोस्। र स्कुलहरूलाई लाइब्रेरी दिएको थियो पहिला, तिनीहरूले यति भ्रष्टाचार गरे, तिनीहरूले त्यो देशको त्यो मास्टर र त्यहाँको वडाको वडाध्यक्षहरू मिलेर तिनीहरूले सबै थाङ्ने किताबहरू लाने र गाइड लगेर भरे तिनीहरूले लाइब्रेरीमा 6.5 लाखको बजेट दिँदाखेरि। त्यसलाई पनि मोनिटरिङ राम्रोसँगले भएन त्यो बेला, जसले जे पायो त्यही गरौँ। त्यसकारण जहाँसुकै भ्रष्टाचार छ त्यो कर्मचारी तन्त्रको कारणले छ। फेरि कर्मचारीले टिप्पणी नउठाइकन कसैले भ्रष्टाचार गर्न सक्दैन। तलको कर्मचारीलाई टिप्पणी उठाउन लाएर माथिकोले सुरु गरे हुन्छ। माथिकोले परिक्रमा कुनै जग्गा खानु छ भने फेवातालको जग्गा खानलाई त्यहाँको एउटा खरदारले सक्ने होइन, त्यो पहिले बिचौलियाहरू माथि समाउँछ, बिचौलियाले माथि समाएर सचिव स्तरबाट समाएर त्यसले टिप्पणी उठाएर सुरु गराउँछ। त्यसकारण अहिले तपाईँले जुन कर्मचारीहरू राखिरहनु भएको छ यिनीहरूलाई नैतिक शिक्षाको आचरणगत कुराहरूको तालिम दिन जरुरी छ। यिनीहरूलाई राम्रा गुरुहरू, मोटिभेट गर्ने खालका गुरुहरू, प्रेरक गुरुहरू ल्याएर यिनीहरूलाई तालिम दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण यसो गरियो भने हामीले भोलिका दिनमा राम्रो कर्मचारीहरू पाउँछौँ र यिनीहरूको तलब बढाउनुपर्छ भन्ने मलाई कुनै लोभ छैन, बढाउनुहोस्, अलिकति बढाएर राम्रो काम गर्छन् भने बढाइदिनुहोस्, होइन। अनि सेनालाई पनि अलि अब्बल खालको बनाउनु पर्यो। सेना पनि अब त्यो जङ्गलमा आगो लाग्यो भने स्याउला टिपेर ए आगो निभाउन जाने सेना काम छैन। सेनालाई तालिम दिनु पर्यो, इक्विपमेन्टहरू दिनु पर्यो। तपाईँले यसो नेपाली सेना त्यहाँ कहीँ गयो भने एउटा सान होस् कि म यो यसले केही गर्छ भन्ने, सेनाको कति महत्त्व छ भन्ने कुरा त यसपालिको आन्दोलन, जेनजी आन्दोलनमा देखियो होला नि त। त्यसकारण यो गर्न जरुरी छ। अर्को हाम्रो नेसनल इन्ट्रेस्टमा यो सरकारले ध्यान दियोस् भन्ने म चाहन्छु। अब हाम्रो नेसनल इन्ट्रेस्ट भन्दाखेरि के हो के हो भन्छन्, त्यही हो, सार्वभौम सत्ता हो हाम्रो। अब त्यहाँको लिपुलेकको अलिकति माटो गयो त के गयो भन्छन् यहाँका विद्वानहरू। अलिकति थोरै भूमि गयो त त्यो 2-4 हजार वर्ग फिटलाई किन हामीले यत्रो रुवाई गर्नुपर्ने भन्छन्। होइन, त्यो काल पल्किन्छ भन्ने त्रास पनि हो र त्यसले चाहिँ हाम्रो मेरुदण्ड, व्यापारिक मेरुदण्डमाथि हानिँदैछ, हाम्रो भाँचिन्छ मेरुदण्ड। हाम्रो यो देशमा धार्मिक पर्यटन नै ध्वस्त हुन्छ, किनभने मुक्तिनाथदेखि लिएर सबै कुराहरू कैलाश जाने कुराहरू अहिले नेपालबाट भइरहेको छ। कैलाश जाने कुराहरू भोलि त्यतैबाट हुन्छ र नेपालबाट इन्डियन पर्यटकहरू आएर कैलाश जाने भन्ने जुन छ अहिले त्यो सबै रोकिनेवाला छ। त्यसकारण यसले ठुलो क्षति गर्नेवाला छ हामीलाई। त्यसकारण यसलाई अलि सफ्ट डिप्लोमेसी कसरी युज गर्छ यो सरकारले, त्यो गरोस् भन्ने म चाहन्छु। सार्वभौम सत्ता, समृद्धि र छिमेकीहरूसँग पनि एउटा सौहार्दपूर्ण सम्बन्ध र विदेशमा नेपाली छन्, नेपालका नागरिकहरूको रक्षा, यही हो हाम्रो नेसनल इन्ट्रेस्ट भनेको। त्यसकारण यसमा ध्यान दियो सरकारले र गर्दैछ। तर सरकार जुन हामीले हिजो परिकल्पना गरेका थियौँ, हामी वैकल्पिक राजनीति गरौँ भनेर आएका मानिसहरू हौँ। सचेत नेपाली पार्टी पनि त्यही लाइनबाट अगाडि बढेको हो। बालेन आउनुभन्दा अगाडि नै हामी खटिरहेका थियौँ समाजमा, होइन? अब हामीले सकेनौँ हाम्रा कुराहरू बुझाउन, हामीले सकेनौँ, पुण्य प्रसाईले आफ्ना कुराहरू बुझाउन सकेन, जनतामा पुग्न सकेन। तर बालेनको तेज बालेन पुग्यो। बालेनले हिप्नोटाइज गर्यो देशका नागरिकहरूलाई, आफ्नो कुरा बुझाउन सके उनले कि देशमा युवाहरू आयो भने के परिवर्तन आउन सक्छ भन्ने कुरा उनले बुझाउन सके, उनलाई विश्वास गरे। त्यसकारण मेरो पनि विश्वास उनलाई छ। मैले गर्न नसकेको काम जसले गर्छ, यो देशको विकास पुण्य प्रसाईले गर्नुपर्छ, खड्ग ओलीले गर्नुपर्छ, रामबहादुर श्यामबहादुरले गर्नुपर्छ, जसले गरे पनि हुन्छ। बालेन आएर गर्दैछन् त सबैले समर्थन गरौँ। बालेनलाई राजनीति, खोक्रो राजनीति, हावादारी राजनीति गर्ने नाममा जहाँसुकै टाङ अडाएर विरोध नगरौँ, राम्रा कामहरूको समर्थन गरौँ। अहिले पनि उनले 6वटा पार्टीहरूको, राष्ट्रिय पार्टीहरूको घोषणापत्रको आधारमा म नीति बनाउँदैछु भनेर भनिरहेका छन्। त्यही किसिमको बजेट आओस्, बजेटमा पनि ती कुराहरू आउन्। यी सबै कुराहरूलाई ध्यान दिएर सरकारले काम गर्छ भन्ने मलाई विश्वास छ।